नमस्कार आदरणीय दर्शक श्रोता मित्र, म छु कृष्णा सेराडी। तपाईँहरूमा आज फेरि पनि उपस्थित भइसकेको छु कृष्णा सो मार्फत। हामी तपाईँहरूलाई विभिन्न किसिमका भिडियोहरू ल्याएर तपाईँहरूमा आज उपस्थित हुने गर्छौँ। कहिलेकाहीँ मनोरञ्जन, कहिलेकाहीँ समसामयिक विषयलाई समेटेर आउने गर्छौँ। र आज हामी एउटा फरक किसिमको भिडियो लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। आदरणीय लोक तथा देउडा गायिका बिमल बोहरा, जो आफैमा एउटा कुशल गायक हुनुहुन्छ र उहाँले अतरियामा रहेको महिला बालबालिका तथा सेवा हाउस कार्यालयमा आएर उहाँले आफ्नो बुवाको पुण्यतिथिमा तिथिको समय पारेर उहाँले केही यहाँका बालबालिकाहरूलाई र यहाँका महिलाहरूलाई फलफुल वितरण गर्ने अर्थात् केही नगद पनि उहाँले बच्चाहरूलाई वितरण गर्ने भनेर यहाँ पुग्नु भएको छ। र तपाईँहरूलाई एकैछिन पश्चात सबै कुराहरू देखाउनेछौँ। तपाईँहरूले केही कुराहरू म देखाउनेछु। र दाइ आउनुभएको छ। हेलो दाइ, आरामै हुनुहुन्छ?
नमस्ते हजुर। ठिक छ, ठिक छ एकदमै।
के छ आजको अवस्था, के हो खास विशेष?
के होइन, खास भन्नाले अब बुवाको त पुण्यतिथि परेको हुनाले होइन, यहाँ बच्चाहरूलाई अलिक केही सहयोग गरिदिउँ, आफूले सक्दो सहयोग भन्ने कुराहरूले म यहाँ आएको छु।
के छ भित्र सब? हजुर हजुर हजुर।
बाँकी त्यस्तै हो।
यहाँ के के लिएर आउनु भएको छ अहिले?
म यहाँ अलिकति त्यो फलफुल भन्ने होइन, सुन्तला भयो अनि त्यसो अनि केरा लिएर आएको छु बच्चाहरूको लागि।
हजुर हजुर
54जना छन् भन्ने सुनेको छु होइन, कति 54 कि 50 कति 51जना।
हजुर।
अनि अलि 10-10 रुपियाँ दान गरौँ भनेर पनि आएको छु। धेरै त छैन त्यस्तो केही खासै।
पक्कै पनि तपाईँले कसैलाई पनि दान गर्दा होइन एउटा आफूलाई फुर्लुङ्ग मन हुन्छ नि त होइन?
हो एकदमै एकदमै, हो एकदम एकदम, मलाई पनि त्यस्तै फिल भइरहेछ होइन। मैले सुने यहाँ ल बेस आएर होइन, एकदमै त्यस्तो गरिब बच्चाहरू हुँदो रहेछ।
हजुर
गरिब त अब हामी सबै पनि गरिबै नै हो, तैपनि यहाँ पनि एकदमै त्यस्तो सुनेर मेरो मन पनि ऊ भएर होइन, मैले पनि के गर्नुपर्छ यिनीहरूको लागि, आफूले सक्दो सहयोग भए पनि भन्ने हिसाबले म यहाँ आएको छु।
हजुर हजुर हजुर
साथै मेरो बाउको पनि होइन, बुवाको पनि त्यो अलि ऊ होस् भन्ने हिसाबले के।
हजुर। पक्कै पनि आदरणीय दर्शक श्रोता मित्रहरू, तपाईँ हामीले गर्दा नै सेवा होस् अर्थात् कुनै पनि बालबालिकाहरू अर्थात् महिला दिदीबहिनीहरू हामीले नै गऱ्यो भने पक्कै पनि अगाडि बढ्छन् होला। हामीले साथ सहयोग गऱ्यौँ भने पक्कै पनि अगाडि बढ्छन् होला भन्ने लागिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यी एकदमै अपाङ्ग, अशक्त, बिरामी र एकदमै यहाँ हात काटेका विभिन्न किसिमका, अब के भन्न मिल्छ यिनीहरूलाई होइन, विभिन्न किसिमका छन्, एकदम गरिब अवस्थाका मान्छेहरू पनि छन् एकदमै होइन।
विमल बोहरा।
सबै किसिमका मान्छेहरूको फोटोहरू उहाँले सेभ गरेर राख्नुभएको छ। र विशेष गरी हामी श्री महिला तथा बालबालिका सेवा संस्था विशेष गरी धन्यवाद दिन चाहन्छौँ, किनकि यो काम एकदमै राम्रो काम गर्नुभएको छ उहाँहरूले
यहाँ कहिले वाइल लेखेको छ, कसले लेखेको?
त्यहाँ होइन,
यो लेखेको छ डरैमा।
र धेरै राम्रो काम गर्नुभएको छ। र यहाँ विभिन्न किसिमका यो महिला
केसी गाउँपालिका 4 वाइल डोटी लेखिहाल्यो कसले पो।
नाम गाउँ लेखिदिनु।
तथा बालबालिका सेवा हाउसको यो नामावली, पद, ठेगाना, सम्पर्क नम्बर पनि लेख्नु भएको छ यहाँ माथि, तपाईँहरूलाई देखाउन गइरहेको छु। र एकै पश्चात हामी त्यसपछि चाहिँ तपाईँहरूमा आज हामी यो फलफुल लिएर आएका छौँ। केरा भयो, सुन्तला भयो, विभिन्न किसिमका यो फलफुलहरू लिएर आएका छौँ।
ल
यो बाँड्नेछौँ बच्चाहरूलाई अनि पैसा पनि सबै कुराहरू तपाईँहरूलाई देखाउनेछौँ।
सहयोग गर्न आएको?
र मेरो भिडियोलाई अन्त्यसम्म हेरेर भने साथ
के सहयोग गर्ने भन्ने कुरा?
हजुर, यहाँ सहयोग गर्न आएको भनेर लेखिदिनु।
दिनुहोला है त।
ए सहयोग गर्न आएको होइन? अब
र बिमल दाईको बुवाको पुण्यतिथिमा उहाँले यहाँका अतरियामा रहेको सेवा हाउसमा बालबालिकाहरूलाई 10-10 रुपियाँ दिएर र फलफुलहरू दिएर उहाँले सहयोग गरिराख्नु भएको छ र उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले यसरी सहयोग गऱ्यौँ भने पक्कै पनि भोलिको दिनमा सबैले एक एक गरेर सहयोग गर्दै गयो भने पक्कै पनि यहाँका बालबालिकाहरू अगाडि बढ्नेछन् हामीले आशा गरेका छौँ। हेलो बाबु, नमस्ते गरिदेऊ। सन्चै छौ? नमस्ते बाबु, नमस्ते। ठिकै छ बाबु। पढ्छौ कि नै तिमी?
दोबारा नरहोस् है।
कति क्लासमा पढ्छौ? 2 क्लासमा। कहाँ पढ्छौ? दुर्गा लक्ष्मीमा। कति धेरै रहेछन् होइन? झगडा गर्छौ?
सकेन है।
नगर है, झगडा नगर है, मिलेर बस्नुहोस्।
ल मिलेन, पुग्यो।
हामीसँग महिला तथा बालबालिका सेवा हाउसमा रहनुभएका आजभन्दा 3 वर्ष अगाडिदेखि नै बसेर आउनुभएको एउटा के हुनुहुन्छ, हजुरको नाम के अरे?
नमस्कार, मेरो नाम ईश्वरी पुल।
हजुर।
म यहीँ मालाखेतीमा बस्थेँ। अनि आमा हुनुहुन्न, बुवा चाहिँ रक्सी खाएर जहिले पनि पिट्नुहुन्थ्यो।
ए हजुर
अनि फेरि मैले बस्न पाएको थिइनँ, पढ्न नि पाएको थिइनँ।
हजुर
अनि घरमा मम्मी पनि हुनुहुन्थेन, सानै बेला छोडेर जानुभएको।
हजुर
अनि अहिले चाहिँ यहाँ आएर खुसी छु, पढ्न पाएछु अनि खान बस्न सबै पाएको छु, धेरै खुसी।
सबै राम्रै छ। अनि भनेपछि खाना बस्न टाइममै स्कुल पनि जान पाउनु भएको छ होइन?
स्कुल जान पाएको छु, खान पाएको छु, सबै खुसी नै छु।
ए, अनि भनेपछि खुसी हुनुहुन्छ घरको भन्दा यहाँ खुसी हुनुहुन्छ?
धेरै खुसी।
अहिले बाबाको अवस्था के छ?
खै थाहा छैन, बोल्दैन।
बोल्दैन, जानु भएको छैन? घर कहाँ, मालाखेती?
हजुर।
ए, मालाखेतीबाट यहाँसम्म ल्याउन तपाईँलाई कसले सहयोग गर्नुभयो?
म स्कुलैदेखि आएको, म अगाडिदेखि यस्तो संस्थाहरू खोज्दै थिएँ, नपाएर अनि बाउ उल्टा सुल्टा बोल्ने अनि नराम्रो नराम्रो कुराहरू गर्ने के।
हजुर।
अनि फेरि त्यसैले खोज्दै थिएँ, पाइनँ मैले काहीँ पनि नै। अनि फेरि बल्ल स्कुलबाट एकचोटि स्कुल गएको थिएँ, इक्जाम दिँदै थिएँ। अनि फेरि भन्यो कि कहाँ गयो, यस्तो यस्तो भयो, किन हो यति ढिलो आएको, स्कुलबाट भर्खर छुट्टी भइरहेछ।
हजुर।
बाउले त्यसरी गाली गर्यो। अनि म्याम, स्कुलको म्यामले देख्यो, अनि के न हो यसरी के भयो भनेर भन्यो। अनि मैले स्कुलमा भनेँ, म्याम यस्तो छ, मलाई यस्तो संस्थाहरू खोजिदिनु न। मैले अगाडि आएर यहाँ पनि भनेको थिएँ मैले।
हजुर।
अनि म बस्न पाइन्छ, बुवा भएको बच्चालाई बस्न दिन्न यहाँ भनेको छ नि त, बुवा भएको बच्चालाई। अनि त्यसैले मैले अनि पछि स्कुलबाट निवेदन दिइसकेर अनि फेरि वडामा गएर अनि निवेदन लेखेर अनि आएको।
हजुर। ए, भनेपछि एकदमै राम्रो भइरहेको छ अहिले। तपाईँलाई धेरै धेरै शुभकामना छ, उज्जवल भविष्य बनाउनुहोस्, पढ्नुहोस् राम्रोसँग होइन? धेरै धेरै शुभकामना छ है।
के सम्बन्धी हो नि?
यो आज मेरो बुवा पुण्यतिथि थियो, त्यही भएर मैले अब आफूले सक्दो सहयोग होइन त्यो गरौँ भनेर।
र यहाँ धेरै जना भाइ बहिनीहरू हुनुहुन्छ। यहाँ महिला पनि हुनुहुन्छ होइन दिजु?
हजुर, महिला दुईजना महिला।
कतिजना हुनुहुन्छ? दुईजना महिला हुनुहुन्छ। अनि बालबालिका 54 जना हो कि लगायत महिला लगायत 54 जना?
हजुर, नाइ बाल महिला अलग है, महिला दुईजना, बालबालिका 54।
ए ए भनेपछि एकदम अहिले कस्तो अप्ठ्यारो के छ हजुरलाई विशेष गरी खास गरी?
अप्ठ्यारो अहिले त ओढ्ने बिछाउने त अहिले छ। अब जेन्ट्सलाई त छोरा मान्छेलाई त अस्ति लुगा दिनुभयो, अब छोरी मान्छेको लागि छ 30-31 जना छन् छोरी मान्छे।
हजुर, लुगा आवश्यकता।
तिनलाई
चिसोमा धुपहरू भयो भने अलि यस्तो ह्याङ्गिङ टाइपको के भयो भने सजिलो हुन्थ्यो होला। अब घरबाट पनि दिन्नै।
पक्कै पनि हाम्रा दर्शक श्रोताहरू हेर्ने जतिहरू उहाँहरूले यदि यो खबर पायो भने पक्कै पनि लिएर आउनुहुनेछ हामीले आशा गरेका छौँ र हामी पनि पछाडि छौँ र सपोर्ट गर्नेछौँ।
एकदम
र भाइ बहिनीहरू सबै नमस्ते गरिदेऊ।
नमस्ते।
सन्चै छौ सबैजना? पढ्नु है, ठुलो मान्छे भन्नुहोस्, ज्ञानी भन्नुहोस्।
ठुलो भन्नु है, पढेर राम्रोसँग।
आहा, कति ज्ञानी छन्, कति राम्रो है यहाँका। ऊ दिदीलाई पनि दिनुभयो त?
दिइसक्यो।
दिनुभयो त्यही त।
दिइसक्यो।
र फलफुल बाँडिदिनु होला पछि होइन।
हुन्छ।
र आज बिमल दाई हाम्रो लोक तथा देउडा गायक सरी बिमल बोहरा दाई एकदमै राम्रो कुशल गायक हुनुहुन्छ र उहाँले आफ्नो बुवाको पुण्यतिथि को अवसर पारेर उहाँले यहाँ सेभ हाउसलाई थोरै भए पनि आफ्नो क्षमता अनुसारको सहयोग गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद र उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। फेरि पनि तपाईँहरूले यसरी सहयोग गर्यो भने पक्कै पनि हामी पनि खुसी हुनेछौँ। र भाइ बहिनीहरू कति ज्ञानी छन्, कति अनुशासित छन् र यहाँका मेन हाम्रो सञ्चालिका दिजु हुनुहुन्छ होइन, के उहाँको नाम पनि देखाउन, जानकी मलासी यहाँको अध्यक्ष रहनुभएको छ र उहाँ अलिकति स्वस्थ हुनुहुन्न, त्यही भएर उहाँ उपस्थित हुन सक्नु भएन।
जानकी।
र दिजु हजुरको नाम?
मेरो गीता पूजा।
गीता पुजारी। हजुर यहाँको स्टाफ हुनुभयो होइन?
हजुर,
यो बच्चाहरूलाई केयर गरिराख्दा कतिको अप्ठ्यारो हुन्छ?
अप्ठ्यारो त भइहाल्छ, धेरै छ।
हजुर
पहिला त कम थियो र अलि सजिलो पनि हुन्थ्यो, अहिले त अलि बढी छ।
हजुर।
कोठाको अभाव, अब भवनको भाडा नतिर्न सकेर पनि कोठा अब कमै छ यो घरमा। नयाँ सालदेखि आफ्नो भवनमा जाने भनेको छौँ, हेरौँ के हुन्छ।
निर्माण भइरहेको छ अहिले भवन।
ढुङ्गा फालिसक्यो, अब सुरु हुने।
हजुर। पक्कै पनि यहाँ अब तपाईँ हामीले गऱ्यो भने पक्कै पनि बालबालिकाहरू अगाडि बढ्नेछन्।
हजुर, सबैको साथ सहयोग यसरी नै त बढ्ने हो त नि अगाडि।
साथ सहयोग। हजुर हजुर। र हामी पनि केही सकेको सहयोग हामी पनि गर्नेछौँ, हामी बाचा गर्छौँ होइन।
हजुर हजुर
र खुसी लाग्छ तपाईँहरूले एउटा महिला दिदी भनेर यतिसम्म गरिरहँदा समाजमा देख्दा होइन एकदमै खुसी महसुस हुन्छ।
हजुर
आफूले गर्न नसके तापनि हजुरहरू एकदमै गरिराख्नु भएको छ। धेरै धेरै शुभकामना छ र ब्याकमा हामी छौँ है।
धन्यवाद।
र सबैजनालाई धेरै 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 धन्यवाद है।
प्रभु नाम पनि।